आदरणीय मित्रहरू, कुनै जंगलमा एउटा गाई र एउटा घोडा बस्थे। जंगलभरि लहलहाउँदो घाँस थियो। ती दुवै त्यही घाँस चरेर आनन्दले बसेका थिए। एक दिन घोडाले सोच्यो, यो गाई नभए त सिँगै वनमा मेरो रजाइ हुन्थ्यो, एक्लै बसेर आनन्दले यो राम्रो घाँस खान पाउँथे, यो सबै मिठो घाँस म एक्लै खान पाउँथे। घोडाले यस्तै यस्तै कुरा सोच्न थाल्यो। घोडाले गाईलाई त्यस जंगलबाट कसरी खेद्ने भनेर उपाय खोज्न थाल्यो, कसरी यहाँबाट चाहिँ यसलाई भगाउने भनेर उपाय खोज्न थाल्यो। ऊ एकजना मान्छे कहाँ पुग्यो र नम्र भएर भन्यो, ए मान्छे, तपाईलाई थाहा छैन? हेर्नुहोस् त, त्यस गाईका कल्चौँडामा अमृत समान दुध छ, त्यसलाई समात्नुहोस् र त्यसको थुनबाट दुध दुहेर खानुहोस्, कस्तो आनन्द हुन्छ। जब घोडाको त्यो कुरा सुनिसके पछाडि मान्छेले भन्यो, घोडा, तिमीले त एकदमै राम्रो कुरा गर्यौ, तर हेर न, त्यो गाई त अति चङ्ख छ, अति चलाक छ, कसरी समाउने? समाउन खोज्यो कि बुर्कुसी मारेर भागिहाल्छ, दगुरिहाल्छ, कुदिहाल्छ, म एक्लै त समाउनै सक्दिनँ। मैले प्रयास नगरेको होइन, तर मैले कहिल्यै समाउन सकिनँ। जब मान्छेले त्यसो भन्यो, त्यस पछाडि घोडाले फेरि भन्यो, तपाईँ किन चिन्ता लिनुहुन्छ? तपाईँ चिन्ता नलिनुहोस्, मद्दत गर्न म छँदैछु नि। म गाईभन्दा धेरै दगुर्न सक्छु, म एकदमै छिटो दगुर्न सक्छु, आउनुहोस् बरु मेरो बुइ चढ्नुहोस्, म गाईको पछि पछि दगुरिदिन्छु अनि तपाईँ त्यसलाई सजिलैसित समात्न सक्नुहुन्छ। जब म गाईको अगाडि दौडेर पुग्छु, तपाईलाई म त्यहाँ रोक्छु, त्यस पछाडि तत्काल तपाईँले त्यो गाईलाई समाउन सक्नुहुन्छ। जब घोडाको कुरा सुनेपछि मान्छे पनि एकदमै खुसी भयो र उसको बुइ चढ्यो। जब घोडा गाई भएतिर दगुर्यो, गाई सकेसम्म बल लगाएर भाग्न लाग्यो। तर भाग्दै गर्दाखेरि घोडा जति गाई दगुर्न सकेन। अन्त्यमा उसलाई मान्छेले समाती छाड्यो, अथवा जब घोडा आफूभन्दा अगाडि पुग्यो अनि गाई थाक्यो, त्यस पछाडि गाईले हार मान्यो र मान्छेले उसलाई समात्यो र समातिसके पछाडि गाईलाई घरमा लग्यो र बाँध्यो। घोडा एकदमै खुसी भयो, सबै जङ्गल अब मेरो एक्लै भयो। हुन पनि हो, अब गाई नभए पछाडि उसले त्यो सबै घाँस एक्लै खान पाउने भयो। अनि उसले आफै मनमा नै सोच्यो, यो मिठो घाँस अब त सबै एक्लै खान पाउने भएँ, सबै एक्लै खान्छु। तर जति घोडाले सोचेको थियो कुरा घोडाले सोचे जस्तो भने भएन। घोडाको बुइ चढ्दा मान्छेलाई निकै मजा आएको थियो। उसले घोडालाई पनि घरमा लगेर दाम्लाले बाँधिदियो। गाईलाई बन्धनमा पार्न खोज्दा घोडाले आफूलाई पनि बन्धनमा पार्न पुग्यो। घोडाले गाईलाई हटाएर जङ्गलको सबै घाँस आफूले मात्र खानु भनेर सोच्यो, तर स्वार्थी सोच अन्तत उसकै विनाशको कारण बन्यो। हो मित्रहरू, कसैलाई फसाउन खोज्दा आफू पनि त्यही परिणतमा फस्न सकिन्छ, अथवा अरूलाई फसाउन खोज्दा त्यसको शिकार आफू पनि बन्नुपर्ने हुन सक्छ। दुस्साहस, ईर्ष्या र लोभले अन्त्यमा आफैलाई पनि त्यस्तो खालको हानि गरिदिन्छ। अरूको क्षति गरेर प्राप्त हुने लाभ लामो समय टिक्दैन। मित्रहरू, स्वार्थी मनासायले बनाएको योजना प्राय उल्टै आफैमाथि पर्छ, जसरी अहिले त्यो घोडामाथि परेको छ। कथाको सार के हो भने नि मित्र, अरूलाई दुःख दिएर आफूलाई खुसी बनाउन खोज्नु मूर्खता हो। जो अरूका लागि खाल्डो खन्छ त्यो खाल्डोमा ऊ आफै पर्न सक्छ। हो, कथाले भन्न खोजेको कुरा यही नै हो। तपाईले पक्कै बुझिसक्नुभयो।